हेलो, के छ खबर? आरामै हुनुहुन्छ?
आरामै छु।
यसो समय मिलाएर पोखरातिर आउनु नि, म हजुरको हात समाएर सबै पोखरा घुमाइदिन्छु।
किन पिर गरेकी प्यारी, म छिट्टै उतै जब गर्न अनि तिमीलाई भेट्न आउँदैछु नि।
वाउ, हो र? कहिले आउनुहुन्छ नि?
सायद भोलि नै हिँड्छु होला।
हस् मेरो जान, राम्रोसँग आउनु ल, म हजुरलाई बेला बेला फोन गर्छु नि। खै किन किन जति बेला पनि हजुरलाई यो मनले सम्झिराखेको हुन्छ, जति बिर्सन खोजे पनि सक्दै सक्दैन, किन होला?
मेरो लकले भेटाएको मान्छे हो तिमी, त्यो सजिलै कहाँ भेट्न सकिन्छ र?
ल ल, अहिले मेरो सानो काम छ, म फोन राख्छु ल।
ए ल ल हुन्छ।
ओइ कान्छा, जा तल तोरी लौसँग पैसा उठाएर भोलि बिहानै ल्याइदिन्छु भनेर टन्न धोकेर गयो। 3 दिन भइसक्यो बाटो हिँड्नै छोड्यो।
हस् हुन्छ दिदी, जसरी भए पनि म पैसा असुल गरेरै आउँछु।
यति सजिलै मेरो पैसा कहाँ पजाउनु दिन्छु र? ओइ किन चोर जस्तो आएको, छिटो आइज। ल बस यहाँ। ल भन, के कति काम ल्याए?
अलि बिस्तारै बोल्नु न दिदी, एक त तपाईँ घर आउने डर लाग्छ, माथि हजुर बेसरी बोलेको सुन्दा धेरै डर लाग्छ।
म किन बिस्तारै बोल्ने, मैले कसको के खाइदिएछ र?
मलाई अलिकति पैसा चाहिएको थियो दिदी, तपाईँले सापट्टि दिनुहुन्छ कि भनेर आएको।
ए भइहाल्छ नि, लैजाऊ न, कति चाहिएको। तर तँलाई थाहा छ नि कि मेरो लागि पैसा भन्दा ठुलो आफन्त छैन भनेर। चाँडै फिर्ता गर्ने, धेरै टाउको नहल्ला। समयमा पैसा आएन भने तेरो अहिले यो हल्लिरहेको टाउको भोलि नरला नि फेरि।
के चिन्ता गर्नुहुन्छ दिदी, म दिइहाल्छु नि।
ओहो, पण्डितजी पनि सही समयमा भेटिनु भयो। नमस्कार है।
नमस्कार बाबु,
म एउटा शुभ काममा जान लागेको छु, काम सफल होस् भनेर आशीर्वाद दिनु पर्यो बाजे।
आशीर्वाद छ बाबु। राम राम राम। फेरि यो गाउँमा कसले दुःख पाउने भयो? यसको शुभ काम हामीलाई थाहा छैन र आशीर्वाद दिएन भने आफैलाई मार्छ कि भन्ने डर। सद्बुद्धि देऊ भगवान यसलाई।
ओइ, के भयो तँलाई? किन निराश भएर बसेको?
के हुनु यार, हल्का तनावमा छु।
के हो र तनाव? भन्न भन् मलाई।
कलेजमा पैसा तिर्नु थियो, अब गाउँबाट मागौँ भने दिने भन्दा लिने धेरै छन्। कतै मिल्छ भने सापट्टि मिलाइदिएन यार।
गाउँमा जस्तो सापट्टि पाइँदैन यहाँ, यहाँ त लोन पाइन्छ लोन। तर यहाँ लोन लिनु भनेको आफ्नो ग्रह दशा आफै बिगार्नु हो।
अब के गर्नु त साथी, फाइनल इक्जाम आउँदैछ, यही पैसा नभएर इक्जाम कसरी छोडौ?
ठिक छ त, तेरो केही पनि उपाय लाग्दैन र मान्दै मान्दिनस् भने मैले एकजना लोन दिने दिदी चिनेको छु, फेरि त उतैतिर जाउँ। तर पनि एकचोटि अघि भनेको कुरा फेरि पनि विचार गर है साथी।
होस्, भोलि जे होला होला हेरौँला, बरु अहिले जाउँ न।
ओइ, तँलाई एउटा कुरा थाहा छ? त्यो बाजेले भनेको त सबै कुरा पुग्छ नि, बरु हात हेर न तेरो। नमस्कार पण्डित बाजे। बाजे, यसको हात हेराइदिनु त, हामी एउटा काममा जान लागेका छौँ, सफल हुन्छौँ कि हुँदैनौँ।
त्यसलाई मन लाग्यो उति बेला हात हेराउनु मिल्छ र? हात हेराउनु पनि समय हुन्छ।
होइन कि बाजे, म साँच्चीकै समस्यामा छु, जसरी भए पनि मिलाएर हेरिदिनु न।
जानी जानी आफै दुःख पाउनु लागेको मान्छेलाई पनि हात के हेर्नु। अब तिमीहरूले पनि कसैले नपाएको दुःख पाउनु भयो। भगवान् यिनीहरूको रक्षा गरिदिनु होला।
ओइ, हामी यो दिदी जस्तै डन बनेर कहिले राज गर्न पाइएला रे यार?
यो जन्ममा त नसोचौँ यार। यो पटक यी यसरी हस् दिदी भनेर दिदीले भनेको काम गर्नु बाहेक हामीले अरू के काम गर्न सकिन्छ र?
म त अब हस् दिदी भनेर यसरी दिदीको गुलाम गरेर बस्न सक्दिनँ। के हामी दुईजना मिलेर यो दिदी भाइलाई मारेर डन बनेर बस्ने हो र साथी?
यिनीहरूलाई मारेर डन बन्न त्यति सजिलो छ क्यारे? यो दिदी भाइको माथिसम्मको पावर तैँले देखाएको छ। यिनीहरूले पुलिसै अगाडि मान्छे मारे त पनि कसैले के गर्न सक्दैन, तर हामीले कुखुरै मारे त पनि मर्डर केस गरेर भित्रै हालिदिन्छ, बुझिस्? ल यिन दादालाई खोज्न।
आज दादाले टन्न पैसा उठाएका छन् होला। यति बेला कुन चाहिँ तरुनीलाई के चाहियो र कति चाहियो भनेर सोध्दै होलान्। ए जाम,
म काममा हिँडेपछि काम त नहुने कुरै छैन नि। हेलो स्विटर, के छ कता हिँडेको?
तपाईँकै घरसम्म जान लाग्यो।
कि बिहे नै नगरेर मसँग बस्ने विचार गर्यौ र?
त्यस्तो केही नै होइन, यो मेरो साथीले अलिकति पैसा पाइएको थियो त्यही भएर।
यति सानो कामको लागि पनि मेरो घर किन जानु पर्यो? के चाहियो, कति चाहियो मसँग भन न, म यहीँ दिइहाल्छु नि। बरु जाउँ न, कतै खाजा खाँदै कुरो गरौँ, जाउँ। अब किन लाज मानेको, आउ न।
यी हेर, यो दाइसँग पैसा भयो भने दानवीर समाजसेवी जसरी के चाहियो र कति चाहियो भनेर पैसा बाँड्दै हिँड्छन्।
हिँड्न दे नि त, के भयो?
के भयो होइन, यिनले आफूसँग भएको पैसा यिनीहरूलाई बाँडेर सकाउने भए। यो कुरा दिदीले थाहा पाउनु भयो भने ओइ तिमीहरूले रोक्नु पर्दैन भनेर मार्छिन्। अब दादालाई रोक्न जाउँ भने दादाले मार्छन्।
अब के गर्ने त यार?
अब के गर्नु नि, दिदीलाई फोन गरेर सबै कुरा भनिदिने हो। अब जे गर्छिन् दिदीले गर्छिन्।